Hello, good afternoon. ल, यो अस्ति नै गरेको एक्सर्साइजको केही क्वेसनहरू बाँकी थिए, ती क्वेसनहरू गरिदिन्छु है त। ल, यो क्वेसन पनि बाँकी थियो। एक्सर्साइज ट्रिगोनोमेट्रीको सेकेन्ड च्याप्टरको है केही क्वेसन बाँकी थिए, यो क्वेसन हो। ल, यो question sec 8 theta minus 1 by sec 4 theta minus 1 equal to tan 8 theta tan 2 theta निकाल्न छ। यसलाई त्यसबाटै गर्ने। यसमा हेर्दाखेरि टेन एट थिटा छ, sine 8 theta by cos 8 theta ल्याउन पर्ने छ। त्यसो भए यिनीहरूलाई चाहिँ कसमा चेन्ज गर्ने है त। ल, LHS गरौँ त। Sec 8 theta minus 1 by sec 4 theta minus 1, यसलाई कसमा चेन्ज गरौँ त। सेक थिटा भनेको 1 बाई कस थिटा है, 1 बाई कस थिटा, कस थिटाको ठाउँमा कति आइरहेछ यो 8 theta minus 1 by 1 by cos 4 theta minus 1। ल, यो भयो। अब एलसिएम लिइदिने, अब एलसिएम लिने, एलसिएम लिने भने यो यहाँ आउँछ है, 1 minus cos 8 theta by cos 8 theta by 1 minus, LCM लिँदाखेरि यो कस यहाँ आयो है, यो कस एट थिटा भयो, 1 को 1 माइनसको माइनस कस एट थिटा यहाँ आयो बाई यो भयो। सेम केस यहाँ रिपिट गर्ने, यो यहाँ आउँदाखेरि कस फोर थिटा हुन्छ, 1 को 1 माइनसको माइनस, यो यहाँ आउँदाखेरि कस फोर थिटा बाई यो जस्तोको त्यस्तै। ल, फोर स्टेप भयो है। अब फोर स्टेपमा के हुन्छ है, यो सेम हुन्छ हैन, यो चाहिँ माथि जान्छ, यो डिनोमिनेटर छ नि, यो न्युमिनेटरमा बस्छ क्या। यही स्टेप गरौँ त्यसमा, 1 minus cos 8 theta by cos 8 theta into cos 4 theta, यो माथि गयो है, यो तलै बस्यो यो। ल, यो भयो। अब यो 1 कट हुने गरी खोल, यसको फर्मुला खोल्ने जान्न पर्ने। कस टू थिटाको फर्मुला के हुन्छ अरे, 1 माइनस 2 साइनको फर्ममा के, किनभने साइन बाई कस चाहिएछ, यो हुन्छ। अनि यहाँनिर 4 थिटा भइदियो भने है कस 2 इन्टु 2 हुन्छ, थिटाको ठाउँमा यो आउँछ क्या, 2 ए 1 माइनस 2 साइन स्क्वायर थिटा लेख्ने बेला यो लेख्नु पऱ्यो के। अनि 8 छ भने के होला, 8 थिटा छ भने कस 2 इन्टु 4 हुन्छ हैन, थिटाको ठाउँमा यो आउँछ 1 माइनस 2 साइन स्क्वायर थिटा लेख्ने ठाउँमा 4 थिटा लेख्नु पऱ्यो है त, ठिक छ। ल, अब त्यसो भए म डाइरेक्ट लेख्छु, 1 माइनस भयो, 1 माइनस माइनस प्लस भइहाल्छ, 2 साइन स्क्वायर थिटा लेख्ने बेला यसको हाफ 4 थिटा बाई यसै यो जस्तोको त्यस्तै इन्टु यसै गरेर यो पनि है 1 minus 1 minus minus plus 2 sine square theta लेख्ने बेला यसको हाफ 2 थिटा हुन्छ। अब त यो र यो कट भइहाल्यो, यो र यो कट भइहाल्यो, बच्यो 2 sine square 4 theta cos 4 theta by ल यो पनि कटै हो, यो र यो कति बच्यो cos 8 theta into 2 sine square 2 theta. यो 2 साइन थिटा कस थिटा बनिरहेको छ है। फेरि यो यसलाई मिलाएर लेख्ने हो भने यस्तो यसलाई ब्रेक गरेको के यो इन्टु अझ एउटा बाँकी छैन, एउटा बाँकी छैन, यो अगाडि लेखिदिन्छु 2, यो के भइरहेछ हौ, कस्तो मेटिन्न यो, यो साइन हो है, के पो भयो त यो है, यो पनि साइन हो है, यो साइन हो, साइन के भइरहेछ, क्यालकुलेटर यो बोर्ड ह्याङ भइरहेछ जस्तो लाग्यो। स्क्वायर टु थिटा इन्टु यो कस एट थिटा पछाडि लेखेँ है, ल कस एट थिटा पछाडि लेखिदिएँ। अब यो फर्मुलामा गयो कि, यो फर्मुलामा गयो, यसलाई पनि ब्रेक गरौँ ल। साइन फोर थिटाको फर्मुला, साइन फोर थिटा यसको फर्मुला लेख्ने, यसको फर्मुला के हुन्छ टु साइन, यसको आधी होइन, sine theta cos theta into यो के हो two sine theta cos theta भनेको sine two theta, sine two theta भनेको कति छ अरे फोर थिटा हैन। ल by two sine square theta भनेको दुईवटा हो नि, sine two theta sine two theta, यो जस्ताको त्यस्तै होला। यसले एउटा कट गरिदिन्छ कि यो टू र यो टू पनि कट भइहाल्यो ल। अनि बच्यो हामीसँग कस टू थिटा, यो चाहिँ साइन टू फोर जा एट थिटा बाई यो भनेको साइन टू थिटा, यो भनेको कस एट थिटा है। अब यो cos theta by sine theta भनेको के हुन्छ कट थिटा है, त्यो भनेको के हुन्छ cot theta, sine by cos भनेको टेन थिटा, थिटाको ठाउँमा एट थिटा आइरहेको छ है। यो कट भनेको वान बाई टेन हो, टेन एट थिटा। ल यसलाई मिलाएर लेख्यो भने कति भइहाल्यो tan eight theta by tan two theta. ल प्रुभ। ल अब नेक्स्ट क्वेसन है त। ल अब नेक्स्ट क्वेसन है त। क्वेसन लामो देखिन्छ है, कति सानो ल्याउन पर्ने छ, कट थिटा मात्रै ल्याउन छ है, कट थिटा मात्रै ल्याउन छ यति धेरै गरेर। ल यहाँ छ कट थिटा, यहीँबाट सुरु गरौँ है त, एलएचएसबाट सुरु गरौँ। Tan theta plus tan two theta plus four tan four theta plus, question घरिघरि सार्दैन है, यो कट छ नि, कट भनेको वान बाई टेन हो है, यो एटको एट, यो कट छ नि यसलाई टेनमा चेन्ज गरिदिउँ के, tan eight theta one by tan theta, cot theta भनेको क्या के अरे, कट थिटा भनेको वान बाई टेन थिटा। अनि यहाँनिर यो माथि एट छ, त्यही भएर यहाँ माथि एट भएको क्या है त। ल त्यसो भए अब यसलाई फर्मुला यहाँदेखि खोल्दै जाने हो, tan theta plus two tan two theta plus four tan four theta plus eight by, यसलाई गर्दाखेरि एकचोटि पुरै गरेर सो गरिदिन्छु अनि अर्कोचोटि डाइरेक्ट लेखौँ है। एट भनेको टू फोर जा एट, टू, अब यो चाहिँ थिटा बनिरहेको छ है, थिटाको ठाउँमा फोर थिटा भइरहेको छ है त। अब ल अब यो चाहिँ सेम छ, यो पनि सेम है, यो सेम सारेँ, यो पनि सेम सार्छु, प्लस यो एटको एट, अब यो टेन टू थिटाको फर्मुला के हुन्छ अरे two tan theta, two tan theta, theta भनेको यति आइरहेको छ, यो ख्याल गर्ने हो, theta by one minus tan square theta हो नि, टेन स्क्वायर थिटा है। के को फर्मुला खोले अरे टेन टू थिटाको फर्मुला खोले, two tan theta by one minus tan square theta. ल यो फर्मुला खोले, तर यहाँ चाहिँ 2 यो थिटा छ नि, यसको ठाउँमा चाहिँ 4 थिटा आइरहेछ, यो चाहिँ 4 थिटा, यो चाहिँ 4 थिटा आइरहेछ है त, यो ख्याल गर्ने। ल अब यो र यो कट हुन्छ, यो 3 स्टेप छ माथि जान्छ है। Tan theta plus 2 tan 2 theta plus 4 tan 4 theta plus यो र यो कट भयो, 4 मात्रै बच्यो, यो 4 र यो सँगै हुन्छ। अब यो 4 यसरी कति हुन्छ 1 minus tan square 4 theta, यसको होल बाई यति बचेछ है, tan 4 theta बचेछ है। ल अब फेरि यो र यो गर्ने हो, अब फेरि एलसिएम लिने यसको यो टेन स्क्वायर थिटा भइहाल्छ। अब लामो छ कि क्वेसन, ल नातिकन हेर्नु होला, यस्तो लामो क्वेसन गर्न झन् मजा आउँछ, जति लामो धेरै क्वेसन गऱ्यो नि माइन्ड एक्टिभ हुन्छ है। लामो लामो क्वेसन अलिक बढी गर्नु होला। टेन 4 थिटा यो चाहिँ एलसिएम आयो क्या, यो यहाँ आउँदाखेरि के भइहाल्छ होला 4 टेन 4 थिटा छ, यो पनि आउँदाखेरि स्क्वायर भइहाल्छ है। Tan square 4 theta plus यो 4 को 4 प्लस माइनस माइनस 4ले यो टेन स्क्वायरलाई 4 मल्टिप्लाई गरेको है, यो 4ले यसलाई मल्टिप्लाई गरेछु। अब यो र यो लाइक टर्म भइहाल्छ, बल्ल एउटा स्टेप भ्याइन्छ, अनि यो 4 बाई यो आउँछ, अनि 8 बाई यो आए जस्तै फेरि ब्रेक गर्ने हो है, गर्दै जाने हो, गर्दै जाने हो। बल्ल पो अप्सन म्याथ पढे जस्तो लाग्छ होइन। कति बच्यो अरे 4 बाई टेन 4 थिटा। यी हेर्नु त सेम स्टेप अब रिपिट गर्ने हो यी 8 बाई टेन 8 थिटा छ नि, 4 बाई 4 टेन थिटा, फेरि यसलाई ब्रेक गर्न पर्यो, फेरि फर्मुला खोल्न पर्यो, फेरि एलसिएम लिन पर्यो, लास्टमा फेरि कट हुन्छ, फेरि एउटा स्टेप आउँछ योसँगको, फेरि त्यही स्टेप रिपिट गर्न पर्यो, आन्सर टक्कै आउँछ है। ल यही खेल खेल्दै गर्ने हो, घुमाई घुमाई है, एक स्टेप जानेपछि हुन्छ। अलिक डाइरेक्ट लेख्छु है। अब यो टेन 2 थिटा 4 थिटालाई ब्रेक गर्दाखेरि 2 इन्टु 2 हुन्छ है। त्यसो भए के हुने भयो 2 टेन थिटा, थिटाको ठाउँमा यसकै हाफ है, 1 माइनस टेन स्क्वायर थिटा, थिटाको ठाउँमा कति अरे 2 थिटा। ल अब यो चाहिँ माथि जान्छ, यहाँनिर फेरि कट भयो, अघि नै यहाँ यो 2 र 8 कट भयो जस्तै अहिले 2 र यो 4 कट हुन्छ, कति भयो tan theta plus 2 tan 2 theta plus यो र यो कट भइहाल्यो, 2 मात्रै बचेछ है, 2 बच्यो अनि यो 3 स्टेपमा माथि गयो, यसको मुनि बच्यो यति बचेछ यो टेन 2 थिटा है। अब यो टेन 2 थिटा फेरि एलसिएम लिने हो, फेरि लिउँ त एकचोटि एलसिएम, फेरि लिउँ एकचोटि एलसिएम, एलसिएम लिँदाखेरि यहाँ आउँछ 2 टेन स्क्वायर 2 थिटा भइहाल्छ, यो 2ले मल्टिप्लाई गऱ्यो भने 2 माइनस 2 टेन स्क्वायर 2 थिटा भइहाल्छ, यसको होल बाई टेन 2 थिटा भइहाल्छ। ल फेरि कट भयो यी, फेरि यो बच्यो है, फेरि अघिनको स्टेप के बच्यो 2 बाई टेन 2 थिटा हैन, अघि न 4 बाई 4 थिटा, लास्टमा 2 बाई 2 टेन थिटा हो। फेरि टेन थिटाको फर्मुला, टेन 2 थिटाको फर्मुला खोल्ने, 2 को 2 ल फर्मुला खोलौँ, 2 tan theta by 1 minus tan square theta. अब यो र यो फेरि कट हुन्छ, यो फेरि माथि जान्छ है, यो माथि जाँदाखेरि कति भइहाल्यो 1 minus tan square theta by यो बचेछ है। फेरि एलसिएम लिने, यसको एलसिएम लिँदाखेरि यो के आयो टेन थिटा, यो टेन थिटा यहाँ आउँदाखेरि के भइहाल्यो tan square theta plus 1, यो चाहिँ जस्ताको त्यस्तै छ, यो र यो कट भइहाल्यो। अब लास्टमा बच्यो कति 1 बाई टेन थिटा बच्यो। 1 बाई टेन थिटा भनेको के हो कट थिटा हो होइन, यो भनेको के हो आरएचएस हो। प्रोब। ल नेक्स्ट क्वेसन है त अब। ल Next question, next. Hello, ल नेक्स्ट क्वेसन गरौँ है त। क्वेसन देख्नुहुन्छ नि, sine square alpha minus cos square alpha, cos two beta छ, is equal to sine square beta cos square beta cos two alpha छ यहाँ है। हेर्दाखेरि उस्तो यस्तो देखिन्छ। ल यो चाहिँ एलएचएसबाट गरौँ। यही कस टू बिटाको फर्मुला खोल्नु है त। कस टू बिटा उता चाहिएको छैन, त्यही भएर यसको फर्मुला खोलिदिने हो। यसको फर्मुला खोल्दाखेरि साइनको फर्ममा 1 minus 2 sine square theta हुन्छ के अरे, थिटाको ठाउँमा कति छ, बिटा छ। अब यो कस स्क्वायरले भित्र मल्टिप्लाई गरिदिने है, भित्र मल्टिप्लाई गर्ने भने के हुन्छ, साइन स्क्वायर अल्फा माइनस यसले वानलाई गर्दाखेरि कस स्क्वायर अल्फा, यो माइनस यो minus plus 2 cos square alpha sine square beta हुन्छ। अब एउटा कस टू अल्फाको के, यो कस टू अल्फा पनि चाहिएछ, यसको फर्मुला के हुन्छ अरे, cos square alpha minus sine square alpha हुन्छ। यो मिल्न मिल्न खोजेछ, तर यो कस अगाडि छ यहाँ पछाडि छ क्या, त्यसो भए माइनस कमन लिइदिने है। त्यसो भए माइनस कमन लिइदिउँ, अहिले फर्मुला बनिहाल्छ। माइनस कमन लिने भने के भइहाल्छ, यो cos square alpha minus sine square alpha, यो जस्ताको त्यस्तै। ल अब यो त बन्यो नि, माइनस कस टू अल्फा हुन्छ प्लस यसको फर्मुला है। ल हेरौँ त एकचोटि फेरि, यो कतिचोटि खोल्न पर्छ यो। कसको फर्ममा के हुन्छ, 2 cos square alpha minus 1 है। यो त्यसो भए वानलाई यता ल्याउने हो भने cos two alpha plus 1 है, यस्तो हुन्छ, is equal to 2 cos square alpha। त्यसो भए यो टू कस स्क्वायर अल्फा यहाँ छ नि, यो टू कस स्क्वायर अल्फाको ठाउँमा के लेख्नु पाइन्छ, कस टू अल्फा प्लस 1, किनभने कस स्क्वायर अल्फा त्यहाँ आरएचएसमा चाहिएको छैन केही, कस टू अल्फा चाहिएछ, त्यही भएर यो कस स्क्वायर अल्फालाई पनि कस टू अल्फामा चेन्ज गर्ने हो भनेर थाहा पाउनुपर्छ हामीले यो गर्दाखेरि है। ल त्यसो भए यसको फर्मुला के अरे, कस टू अल्फा प्लस 1 रहेछ है। अनि यो चाहिँ जस्ताको त्यस्तै, यो त चाहिरहेछ हामीलाई। अब यसले यसलाई मल्टिप्लाई गरिदिउँ, माइनस कस टू अल्फा प्लस यसलाई गर्दाखेरि कति हुन्छ, cos two alpha into sine square beta, यो प्लसको प्लस वानले साइन स्क्वायर बिटालाई जस्ताको त्यस्तै मल्टिप्लाई गर्दाखेरि। अब यसमा ल, यसमा cos two alpha cos two alpha फेरि कमन छ के, अथवा यसलाई मिलाएर लेख्ने भने अगाडि लेखिदिनु यसलाई कस टू अल्फा इन्टु, पहिला यसलाई एरेन्ज गरेर लेखौँ त, यसलाई एरेन्ज गरेर लेखिदिउँ है, आरएचएस मिलोस् भनेर। यो अगाडि छ आरएचएसमा, त्यही भएर यो अगाडि नै लेखिदिउँ, प्लस यो लेखौँ cos two alpha sine square beta minus cos two alpha। अब यो आरएचएसमा चाहिएछ है, यसलाई कपी गर्ने जस्ताको त्यस्तै, यी यो र यो मिलेर है कमन आयो, बच्यो कति यहाँनिर sine square beta minus 1। यसमा पनि अब माइनस कमन लिने, वान माइनस साइन स्क्वायर भइहाल्छ होइन। यसमा पनि माइनस कमन लिइदियो भने यहाँनिर माइनस गरेँ है म, गऱ्यो भने के हुन्छ, यो वान अगाडि आउँछ, यो पछाडि जान्छ होइन। कसरी, जस्तै बी माइनस ए छ भने माइनस कमन लिएर ए माइनस बी लेख्न मिल्छ है त। ल वान माइनस साइन स्क्वायर भनेको के हो, यो कस टू अल्फा जस्तोको त्यसै छ, वान माइनस साइन स्क्वायर भनेको कस स्क्वायर बिटा छ, यहाँ पनि बिटा भयो। यसैलाई मिलाएर लेख्ने हो भने यो अगाडि छ है, इन्टु कस टू बिटा यो पछाडि छ, यो भनेको आरएचएस हो, प्रोभ ल नेक्स्ट क्वेसन है त। हेलो, ल नेक्स्ट क्वेसन है त। ल हेर्नु त क्वेसन यस्तो छ, 4 cos cube theta, थिटाको ठाउँमा 10 आइरहेछ, प्लस साइन क्युब थिटा 20 छ है, 3 cos 10 sin 20 सबै डिग्री छ है, डिग्री छ। ल एलएचएसबाट गरौँ। 4 cos 10 degree sin cube 20, यो 4 ले मल्टिप्लाई गरिदिउँ त, 4 cos cube 10 degree 4 sin cube 20 degree। अब एउटा फर्मुला है, cos 3 थिटाको फर्मुला के छ अरे? cos 3 थिटाको formula 4 cos cube theta minus 3 cos theta छ नि। अर्को sin 3 थिटाको के छ अरे? 3 sin theta minus 4 sin cube theta, यो छैन, यही फर्म छ कि त्यहाँ, यही फर्म छ, यी यहाँ छ, यी यो फर्म यहाँनिर छ है। त्यसो भए 4 cos cube थिटाको ठाउँमा कति लेख्ने? cos 3 theta, यो यता आउँदाखेरि 3 cos theta भइहाल्छ हैन। यी यसको भ्यालु निकाल्ने भने कति भइहाल्छ? cos 3 theta यो माइनस छ, प्लस यता आउँदाखेरि 3 cos theta यो चाहिँ 4 cos cube theta, यो भइहाल्छ है यसको फर्मुला। अब यो थिटाको ठाउँमा के लेख्न पर्यो? 10 लेख्न पर्यो के, 10, यहाँ 10 हुन्छ, 10 हुन्छ, यहाँ 10, 10 3 30 भइहाल्छ त्यहाँ। ल त्यसो भए यही फर्मुला यहाँ लेख्छु, is equal to cos 3 theta, cos 3 theta, थिटाको ठाउँमा कति अरे? इन्टु हो यो 10 है, यो भइहाल्यो, प्लस 3 cos theta यो भइहाल्यो, प्लस अब यो यसको यो चाहिँ यता आउँदाखेरि यो पोजिटिभ भइहाल्छ हैन, यो पोजिटिभ भइहाल्छ, 3 sin theta यो चाहिँ अर्को साइडमा गयो भने माइनस sin 3 theta हुन्छ। थिटाको ठाउँमा चाहिँ 20 लेख्न छ है। ल यो लेख्न पर्यो हैन, 4 sin है ए 3 sin theta हैन, 3 sin theta यतिको फर्मुला के रे? यसको formula 3 sin theta, 3 sin theta minus sin 3 theta, sin 3 थिटाको ठाउँमा कति लेख्ने रे? 20। ल यति जान्न पर्यो है, यति जानेपछि अब सिम्प्लिफाई मात्रै हो त्यो, सिम्प्लिफाई मात्रै हो। ल is equal to cos यो कति भइहाल्यो? 30 degree, 3 cos 10 plus 3 sin 20 minus यो कति भइहाल्यो? sin 60 degree. अब भ्यालु सब्स्टिट्युट गरिदिने, यसको भ्यालु कति अरे? √3/2 प्लस यो जस्ताको त्यस्तै यसको भ्यालु पनि कति अरे? √3/2, यो र यो कट भइहाल्यो। यसमा के कमन छ? 3 कमन छैन, cos 10 plus sin 20 degree हैन। यो भनेको के हो? RHS, यो भनेको प्रुभ्ड। ल नेक्स्ट क्वेसन है त। हेलो, ल नेक्स्ट क्वेसन है त। नेक्स्ट क्वेसन, यो क्वेसन पनि एलएचएसबाटै गरौँ। फर्मुला खोलिदिउँ, tan A मा A minus B, tan A minus B को फर्मुला के अरे? tan A, A भनेको अल्फा लेख्नु पर्यो नि, माइनस tan B, B भनेको बिटा हो है, 1 plus tan A tan B, tan alpha tan beta, उता फेरि साइन कसमा छ, फेरि साइन कसमा खोल्नु पर्यो है, फेरि साइन कसमा छ। तर थाहा पाइराख्ने है, यो पुरै बिटामा छ नि, यो बिटामा छ नि, टेन अल्फाको ठाउँमा यी 3/2 टेन बिटा लेखिदिने है। यी यहीँबाट है, यदि टेन अल्फाको भ्यालु निकाल्ने भने 3/2 टेन बिटा हुन्छ है, टेन बिटा हुन्छ। यो भ्यालु राख्ने यहाँ राखिहालौँ ल। यो भनेको कति अरे? 3/2 tan beta minus tan beta by 1 plus tan alpha भनेको कति अरे? 3/2 tan alpha, tan beta जस्ताको त्यस्तै। यो भ्यालु कहाँबाट राखेको अरे? यी टेन अल्फा भनेको यो भ्यालु हो नि है, यही राखेको यहाँ र यहाँ। अब सिम्प्लिफाई गरिदिउँ। अब एलसिएम लिने हो भने यो टू यहाँ आउँछ, आउँदाखेरि के भइहाल्छ? 3 टेन बिटा माइनस यो टू यहाँ आउँदाखेरि 2 टेन बिटा बाई टू हुने भयो। यो बाई ल यो टू यहाँ आउँदाखेरि 2 प्लस 3 3 यो के हो अरे? यो बिटा हो नि यो त हैन। ल 3 tan square beta by 2 LCM लिएको है, यो 2 यहाँ आयो, यो 2 यहाँ छ है। अब यो र यो कट भइहाल्यो। अब यसलाई सिम्प्लिफाई गरिदिने हो, साइन कसमा चेन्ज गरिदिउँ, आइहाल्छ है। ल यो र यो लाइक टर्म छ, कति बच्छ? टेन बिटा मात्रै बच्छ, तल 2 प्लस 3 टेन स्क्वायर बिटा बच्छ। यसैलाई साइन कसमा खोलिदिउँ आइहाल्छ। ल sine beta by cos beta by 2 plus 3 sine square beta by cos square beta. अब यो यहाँ आउँछ है, एलसिएम लियौँ भने एलसिएम लिने है, sine beta by cos beta by यो यहाँ आउँदाखेरि कति भइहाल्छ? 2 cos square beta plus 3 sine square beta by cos square beta. यो भयो। ल अब 4 स्टेप छ, यी यहीँ कट गरिदिन के केटाकेटी जस्तो है। यो 2 टाइम्स छ है, 1 टाइम बचेछ, यो बाई यो बच्छ, यो माथि जान्छ हैन। साइन बिटा बाई कति बच्यो? 2 cos square beta plus 3 sine square beta into यो बचेछ कस बिटा बचेछ है, यो बचेको है यहाँ माथि लेखेको। ल अब यो 2 साइन थिटा कस थिटा जस्तो गइरहेछ, यहाँनिर पनि फर्मुला बनिरहेछ। हामीलाई ल्याउन पर्ने कति छ अरे? ल्याउन पर्ने साइन 2 बिटा नै छ, 5 माइनस कस 2 बिटा छ। ल अब यसलाई है फर्मुला बनाउने हो भने साइन बिटा कस बिटा है, अनि अब यसलाई ब्रेक गर्न पर्यो यसरी 1 हुने गरी है, by 2 cos square beta plus यो 3 साइन स्क्वायर बिटा छ नि, यो भनेको 2 साइन स्क्वायर बिटा अनि एउटा चाहिँ प्लस साइन स्क्वायर बिटा एउटा बचेछ है। 3 sine square beta 2 sine square beta sine square beta conjugate, यसमा 2 कमन आउँछ, यो र यो भनेको 1 हो नि। अब यसो पनि गरौँ ल है, कसो गर्ने भनेपछि यसलाई फर्मुलामा लैजाऊँ, किनभने त्यहाँ साइन 2 छ है, यहाँनिर 2 थप्ने साइन बिटा कस बिटा, अनि यो 2 कट हुनको लागि यहाँनिर के चाहिन्छ? 2 चाहियो है। अनि यो दुईवटामा यो के कमन छ अरे? अर्को 2 कमन छैन, कति बच्छ यो? Cos square beta plus यसो गरौँ है, यो यस्तो। अनि यो भनेको साइन स्क्वायर बिटा अनि प्लस यो भनेको साइन स्क्वायर बिटा छँदैछ। यो ब्राकेट क्लोज है। फर्मुलामा लैजानको लागि कन्जुगेट गरेको, यो कन्जुगेट हो, कन्जुगेट हो। अब यो फर्मुलामा गयो नि, यो फर्मुलामा गयो, त्यो भनेको के हो अरे? 2 sine theta cos theta भनेको sine 2 theta, sine 2 theta, theta भनेको यो बिटा छ ल, बाई अब यो 2 को 2 ब्राकेट, यो भनेको 1 हो है, यति भनेको 1 हो, 2 इन्टु 1 भइहाल्यो, प्लस यो भनेको साइन स्क्वायर बिटा छँदैछ। अब यो आइसकेछ, यो जस्ताको त्यस्तै लेख्ने, बाई यो 2 1 जा 2 भयो, यसले मल्टिप्लाई गर्दाखेरि 4 भइहाल्छ, प्लस 2ले यसलाई गर्दाखेरि 2 साइन स्क्वायर बिटा भइहाल्छ। ल फेरि कन्जुगेट, फेरि अब कस 2 थिटा, यो चाहिँ कसमा चाहिएछ है, कसमा चाहिएछ। कस 2 थिटाको फर्मुला के अरे? 1 माइनस 2 साइन स्क्वायर बिटा हो, यही फर्म छ के। यसलाई यता ल्याउने हो भने 2 sine square beta equal to 1 minus cos 2 beta। यी 2 साइन स्क्वायर बिटा भनेको त यस्तो हुने रहेछ नि हैन। यी 2 साइन स्क्वायर बिटाको ठाउँमा, यसको ठाउँमा यति लेख्न पर्यो के है। ल लेखौँ त, यो रफ हो है, रफ हो यो, यो सेम 4 को 4 plus 2 sine square beta, 2 sine square beta भनेको 1 माइनस कस 2 बिटा हो। यो भनेको कति रहेछ अरे? 1 माइनस कस 2 बिटा। यो र यो लाइक टर्म भइहाल्यो हैन। Sine 2 beta by 5 minus यो भनेको कति अरे? कस 2 बिटा प्रुभ्ड। ल आजलाई यति गरौँ है। ल ल नेक्स्ट क्वेसन है त, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन यो पनि प्रुफ that नै हो है, प्रुफ that नै हो। एलएचएस गरेर आरएचएस निकाल्ने है। ल cos A 1 plus sin 2A sin A 1 plus हेर्दाखेरि उस्तै उस्तै देखिन्छ काटपिलो जस्तै हो, तर यहाँ कस छ यहाँ साइन छ है, बाँकी सबै सेम छ। अब यो 1 को फर्मुला खोल्ने, यसको फर्मुला खोल्ने। ल कस ए सेम छ, कस ए सेम माइनस यो 1 भनेको के हो अरे? Sine square A plus cos square A plus sine 2A, sine 2A को formula 2 sine A cos A हो by sine A same minus है। यसै गरेर यसको फर्मुला पनि खोल्ने। यो 1 भनेको है, यो 1 भनेको sine square A plus cos square A plus sine 2A को फर्मुला के अरे? 2 sine A cos A है। अब A square plus 2AB plus B square यो कसलाई पछाडि सारिदिने भने क्या, यो भनेको ए प्लस बी को होल स्क्वायर हो नि, यो ए प्लस बी को होल स्क्वायर हो कि यो, अनि यो रुट छँदैछ है, सेम हो यी A square plus 2AB plus B square, यो भनेको ए प्लस बी को होल स्क्वायर हो है। यसलाई यहाँ पछाडि सार्ने हो भने त्यसो भए यो पनि त्यही फर्मुला बन्यो, के बन्यो अरे? Sine A plus cos A यसको चाहिँ होल स्क्वायर भयो। अब स्क्वायरले यो रुट कट गरिदियो है, हामीसँग बच्यो कति? हामीसँग कति बच्यो? यहाँ बच्यो हामीसँग cos A minus यो बच्यो sin A plus minus minus cos A बच्यो बाई खोइ यो sin A यहाँ छ है, यो sin A छ यहाँ छुटेछ है, यो sin A को sin A minus यो पनि sin A plus minus minus cos A। ल यो र यो कट भइहाल्यो, cos A र यो कट भइहाल्यो, बच्यो कति? माइनस sin A by यो बच्यो माइनस cos A बच्यो, यो र यो पनि कट भयो, sin A by cos A भनेको tan A है। ल यही होला है, एकछिन है, हो टेन ए छ नि लामो कि यो भनेको RHS PROVED proof. ल आजलाई यति गरौँ, बाँकी नेक्स्ट भिडियोमा है त। Thank you, thank you, thank you, thank you.